सो आज NSA 510, 510 initial audit engagement opening balances को बारेमा कुरा गर्न जाँदैछौँ र यो एनएसए कहिले लाग्छ, यो एनएसए अनुसार अडिटरको अब्जेक्टिभ के हो र यो एनएसएमा हामीले विभिन्न कुराहरूको डेफिनेसन पनि पढ्ने गर्छौँ। र अर्को भनेको चाहिँ हामीले यो एनएसएमा audit procedure regarding opening balances के के हुन्छन्, के लाउनु पर्ने हुन्छ अडिटरले र अडिट कन्क्लुजन र रिपोर्टिङका कुराहरू के हुन्, मटेरियल मिसस्टेटमेन्ट ओपनिङ ब्यालेन्सेसमा पत्ता लाग्यो अथवा अडिटरले current year financial स्टेटमेन्टमा नै के भयो त, उसले इफेक्ट पाइसक्यो भने यसको बारेमा के कुरा हुन्छ भनेर पढ्छौँ। र सुरुमा स्टार्ट गरौँ अडिटरको अब्जेक्टिभ। योभन्दा पनि अगाडि एउटा कुरा के बुझौँ भन्दाखेरि यो कस्तोमा अप्लाई हुन्छ भन्ने कुरा हो क्या। सिम्पल कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि पोहोर साल मैले अडिट गरेन अर्थात् अरूले नै गर्यो होला र इनिसियल अडिट इन्गेजमेन्ट भइरहेछ यसपालि मेरो भने मैले ओपनिङ ब्यालेन्सेस हेर्नै पर्ने हुन्छ। सो एउटा कन्डिसन के बुझ्नु पऱ्यो भने इनिसियल अडिट इन्गेजमेन्ट भनेको चाहिँ नि engagement in which either financial statement for prior period were not audited or were audited by predecessor auditor भन्न खोजेको हो खासमा। र यी दुईवटा कन्डिसन्सहरू मिट भयो भनेपछि मात्रै के हुन्छ त, यो एनएसए 510 लाग्ने गर्छ। एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यदि योभन्दा अगाडिको चाहिँ नि अडिट नै भएको के अरे वेयर not audited होइन, अडिट नै भएको थिएन। र अर्को भनेको चाहिँ नि योभन्दा अगाडिको भन्न खोजेको है, यो कुराहरू चाहिँ यो अगाडि यो इन्कर्पोरेसनको चाहिँ हुनु भएन भन्ने कुरा बुझ्नु पऱ्यो नि फेरि। So whether audited by the predecessor auditor भनेको छ होइन, यो चाहिँ अडिट गरेको हुन अथवा अडिट नै नभएको हुनसक्छ अथवा प्रिडिसेसर अडिटरले चाहिँ अडिट गरेको हुनुपर्छ। र अर्को भनेको चाहिँ कस्तोमा लाग्दैन त भन्ने कुरा बुझ्नु पऱ्यो क्या। सो कस्तोमा लाग्दैन भन्दाखेरि चाहिँ यो पोहोर साल मैले गरिनँ होइन, पोहोर साल मैले गरेँ यो कुराहरू, सरी अघि गरेन भनेको थिएँ नि त। सो मैले चाहिँ पोहोर साल मैले नै अडिट गरेको हो र अर्थात् फर्स्ट डे अफ इन्कर्पोरेसन नै भएको रहेछ भने पनि यो अप्लाई हुँदैन है त। भन्नुपर्छ पोहोर साल मैले नै गरेको तर कम्पनी नै इन्कर्पोरेट भएको यो पहिलो साल हो भनेपछि यसमा पनि लाग्दैन क्या यो एनएसए। यो एनएसए सिर्फ लाग्छ योभन्दा अगाडि कसैले गरेको थियो अथवा योभन्दा अगाडि अडिट नै भएको थिएन भने त्यो कन्डिसनमा इनिसियल अडिट इन्गेजमेन्ट लाउनु पर्ने हुन्छ र अरू दुईवटा कन्डिसन्सहरूमा लाग्दैन। अब्जेक्टिभको कुरा गरौँ। Objective of auditor with respect to the opening balances in conducting an initial audit engagement भनेको छ। के हो त यसको अब्जेक्टिभ भन्दाखेरि चाहिँ टु अब्टेन एसएई हो एबाउट वेदरको ओपनिङ ब्यालेन्सेसको बारेमा, opening balances contain misstatement that materially affect the current year financial statement. That is एउटा अब्जेक्टिभ एउटा के हो त भन्दाखेरि टु अब्टेन एसएई हो, के को रिगार्डिङमा त भन्दाखेरि चाहिँ opening balances contain misstatement that materially affect current year financial statement, misstatement material affect current year financial statement and accounting policies consistency एप्लिकेसनको बारेमा र अकाउन्टिङ पोलिसिजको चेन्जेसको बारेमा पनि यसको अब्जेक्ट यसै अब्टेन गरेर भन्छ। Appropriate accounting policies reflected in the opening balances has been consistently apply in the current year financial पोजिसनमा पनि कन्सिस्टेन्टली अप्लाई भएको छ भनेर चाहिँ रिफ्लेक्ट हुनु पऱ्यो भन्छ। Appropriate accounting policies reflected in the opening balances have been consistently apply अर्थात् ओपनिङ ब्यालेन्सेसमा अकाउन्टिङ पोलिसीहरू रिफ्लेक्ट हुनु पऱ्यो र ती सम्पूर्ण रिफ्लेक्सन्सहरू चाहिँ नि करेन्ट इयर पिरियडमा पनि के भएको हुनु पऱ्यो त, कन्सिस्टेन्सली अप्लाई भएको हुनु पऱ्यो। एउटा चाहिँ त्यो भयो। अर्को भनेको चाहिँ changes thereto are properly accounted for, adequately presented and disclose accordance with NFRS or कुनै अरू हुनसक्छ एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क भनेको छ। Changes thereto properly accounted for, adequately presented and disclose, accounted, presented and disclose as AFRF भन्ने कुरा बुझ्नु पऱ्यो यसमा होइन। अब दुईवटा कुराहरू चाहिँ बुझ्नु पऱ्यो क्या, अकाउन्टिङ पोलिसी कन्सिस्टेन्सी अप्लाई छ कि छैन, रिफ्लेक्ट भएका अकाउन्टिङ कन्सिस्टेन्सी छ कि छैन। अर्को भनेको चेन्जेस भएका कुनै कुराहरू अकाउन्टेड कुराहरूले चाहिँ नि हामीले चाहिँ यसमा प्रेजेन्टेड छ कि छैन, डिस्क्लोज छ कि छैन र यसै अनुसार चाहिँ अकाउन्टेन्स छ कि भन्ने कुरा बुझ्नु पऱ्यो। अब के रहेछ त ओपनिङ ब्यालेन्स भन्ने कुरा बुझौँ। अब एकदम के को कुराहरू जस्तो भयो त। सो अकाउन्टिङ के अरे ओपनिङ ब्यालेन्स भनेको के हो भन्दाखेरि चाहिँ नि account balances that doesn't does that exist, account balances that exist at the beginning of the period are includes the matter requiring disclosure that existed at the beginning of the period such as contingencies and commitment का कुराहरू भयो। ओपनिङ ब्यालेन्स भनेको कस्तो भन्दाखेरि चाहिँ त्यस्ता अकाउन्ट ब्यालेन्सेसहरू भए जो चाहिँ एक्जिस्ट गर्छन् बिगिनिङ अफ the period, यो कुनै पनि करेन्ट इयरको बिगिनिङमा चाहिँ नि एक्जिस्ट गर्छन् र तिनीहरूमा चाहिँ अफन के इन्क्लुड हुन्छ भन्दाखेरि म्याटर रिक्वायरिङ डिस्क्लोज गर्नुपर्ने कुराहरू र एक्जिस्ट गर्नुपर्ने कुराहरू छन् existed at the beginning of the period भनेको छ। सच कन्टिन्जेन्सिज एन्ड कमिटमेन्टहरूलाई चाहिँ के हुनुपर्छ, ओपनिङ ब्यालेन्सको कुराहरू आउनु पर्यो। अर्को भनेको छ हामीसँग प्रिडिसेसर अडिटर भनेको चाहिँ के हो त नि, प्रिडिसेसर अडिटर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ Auditor from different audit firm होइन, प्रिडेसेसर अडिटर भनेको चाहिँ डिफ्रेन्ट अडिट फर्म हो who audited the financial statement of an entity in the prior period and now who has been replaced by the current auditor. Okay, predecessor भनेको चाहिँ जो डिफ्रेन्ट अडिट फर्मबाट हो, जसले चाहिँ अडिट गरेको थियो financial statement of entity in the prior period and who has been replaced by the अहिलेको करेन्ट अडिटर भनेको अहिले अडिटर भनेको छ, that is predecessor auditor, right? So अब अर्को कुरा भनेको चाहिँ अडिट प्रोसिजर रिगार्डिङ ओपनिङ ब्यालेन्सेसहरूमा के के हुन्छ त भन्ने कुरा बुझ्नु पऱ्यो। Audit procedure regarding opening balances, अडिटरले सुरुमा रिड गर्नु पऱ्यो, read recent financial statement and audit report भनेको छ। Auditor must read recent financial statement if any and predecessor auditor's report thereon if any for information relevant to opening balances including disclosure है। डिस्क्लोज गर्नुपर्ने कुराहरूलाई समेत लिएर उसले अहिले चाहिँ नि अहिलेको करेन्ट इयरमा चाहिँ ओपनिङ ब्यालेन्ससँग रिलेटेड कुनै पनि इरेलेभेन्ट इन्फर्मेसन छ कि छैन भनेर उसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि must read recent financial statement if any and predecessor auditor's report thereon, right? उयो योभन्दा अगाडिको जुन रिसेन्ट फाइनेन्सियल स्टेटमेन्ट छ त्यसलाई उसले के गर्नु पऱ्यो त? अडिटरले पढ्नु पऱ्यो, if any or predecessor auditor's report thereon for any information गर्नु पऱ्यो। अर्को भनेको चाहिँ नि अब्टेन गर्नु पऱ्यो एसई के को बारेमा त भन्दाखेरि चाहिँ opening balances contain misstatement having material effect on financial statement in current periods financial statement, अर्थात् ओपनिङ ब्यालेन्सको मिसस्टेटमेन्ट करेन्ट पिरियडको फाइनेन्सियल स्टेटमेन्टमा छ कि भनेर उसले चाहिँ नि एसए अब्टेन गर्नु पऱ्यो भन्छ। त्यसको लागि उसले के गर्नुपर्छ भन्दाखेरि कसरी अब्टेन गर्न सक्छ भन्दाखेरि by correct brought forward and disclosure of adjustment छ कि छैन भनेर, अर्थात् determine whether prior period closing balances have been correctly brought forward to current period, if not any adjustment have been disclose as prior period item in current year होइन। अब करेक्टली ब्रड फरवर्ड छैन भने अब पहिला त सुरुमा हेर्नु पऱ्यो कतै प्रायर पिरियड ब्यालेन्सेसहरूलाई चाहिँ नि क्लोजिङ ब्यालेन्सहरूलाई करेक्टली ब्रड फरवर्ड छ कि छैन करेन्ट पिरियडमा भनेर हेर्नु पऱ्यो। यदि छैन रहेछ भने कुनै एडजस्टमेन्ट have been गर्नुपर्ने छ कि भनेर त्यसलाई चाहिँ नि डिस्क्लोज गर्नुपर्ने कुरा हुन्छ भन्ने कुरा गरेको छ यसले। अनि यसमै के कुरा थप्यो भन्दाखेरि चाहिँ नि यदि होइन भने any adjustment has been disclose as prior period को रूपमा चाहिँ करेन्ट इयरमा चाहिँ डिस्क्लोज गरेको छ कि छैन भनेर गरेको छ कि छैन भनेर पनि हेर भन्छ यदि होइन भने होइन। त्यो कुरा हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो एसईको बारेमा। भन्नुको अर्थ सुरुमा त करेक्टली ब्रड फरवर्ड छ कि छैन भनेर हेर्नु पऱ्यो करेन्ट पिरियडमा। यदि करेक्टली ब्रड फरवर्ड छैन भने उसले चाहिँ के गर्नु पऱ्यो त? कुनै एडजस्टमेन्टलाई डिस्क्लोज गरेको छ कि एज अ प्रायर पिरियडको रूपमा, प्रायर पिरियड आइटमको रूपमा इन करेन्ट इयरमा भनेर हेर्नु पऱ्यो। अर्को भनेको चाहिँ हामीले अप्रोप्रिएट अकाउन्टिङ पोलिसिजहरू डिटर्माइन गर्नु पऱ्यो, वेदर ओपनिङ ब्यालेन्सेसले रिफ्लेक्ट गर्छ कि गर्दैन, के अरे अप्रोप्रिएट अकाउन्टिङ पोलिसिजहरू छ कि छैन होइन, अप्रोप्रिएट अकाउन्टिङ पोलिसिस छ कि छैन भनेर चाहिँ एप्लिकेसन अफ अकाउन्टिङ पोलिसिसको बारेमा रिफ्लेक्ट गर्छ कि गर्दैन भनेर हेर्नु पऱ्यो। Whether opening balances reflect application of appropriate accounting policy छ कि छैन भनेर हेर्नु पऱ्यो। अर्को भनेको चाहिँ नि पर्फर्म गर्नु पऱ्यो one or more of the following भनेको छ। यिनीहरूमध्ये कुनै एउटा अथवा यो एकभन्दा बढी पनि पर्फर्म गर्न सक्छ। त्यो के हो त भन्दाखेरि चाहिँ नि केयरफुल रिडिङ गर्नु पऱ्यो अडिटेड फाइनेन्सियल स्टेटमेन्टको र अदर डकुमेन्टहरूको रिलेटेड टु प्रायर पिरियड है। प्रायर पिरियडसँग रिलेटेड इन्फर्मेसनको लागि केयरफुल रिडिङ गर्नु पऱ्यो अडिटेड फाइनेन्सियल स्टेटमेन्टको र अदर डकुमेन्ट्सहरूको। अर्को भनेको चाहिँ इभ्यालुएट गर्नु पऱ्यो audit procedure performed in current period evidence relevant to the opening balance छ कि छैन भनेर, अर्थात् इभ्यालुएट गर audit procedure performed in current पिरियडले चाहिँ नि एभिडेन्स दिन्छ त ओपनिङ ब्यालेन्सेसको, जो ओपनिङ ब्यालेन्ससँग सम्बन्धित छ भनेर हेर। अर्थात् debtor collection during current period can give evidence regarding the opening balance of debtor होइन। यस्ता यस्ता कुराहरूलाई पनि हेर्नु पऱ्यो, इभ्यालुएट गर्नु पऱ्यो भन्ने कुरा गरेको छ। र पर्फर्म गर्नु पऱ्यो specific audit procedure to obtain evidence regarding opening balance होइन। ओपनिङ ब्यालेन्सको सम्बन्धमा हामीले चाहिँ स्पेसिफिक अडिट प्रोसिजर पर्फर्म गर्नुपर्ने हुन्छ, लाइक हामीले जसरी इन्भेन्ट्रीको रूपमा कुरा गर्थ्यौँ। अब यसमा चाहिँ सबभन्दा बेस्ट सुइटेड इक्जाम्पल भनेको चाहिँ के हो त भन्दाखेरि इन्भेन्ट्री नै हो भनेर बुझ्नु। अर्को कुरा भनेको चाहिँ नि यो टपिकभन्दा बाहिरको कुरा भयो। अब हामीले अडिट प्रोसिजरहरू दुइटा लगाउँथ्यौँ, एउटा रिड गर्थ्यौँ फाइनेन्सियल स्टेटमेन्टहरू भयो र रिसेन्ट फाइनेन्सियल स्टेटमेन्टको कुराहरू भयो जो रेलेभेन्ट छ ओपनिङ ब्यालेन्ससँग रिलेटेड इन्फर्मेसन पढ्थ्यौँ र इन्क्लुडिङ डिस्क्लोजरहरू पढ्थ्यौँ त्यसलाई बुझ्नुको लागि। अर्को भनेको चाहिँ एसई ओब्टेन गर्नुको लागि हामीले यी मटेरियल मिसस्टेटमेन्ट एफेक्ट गर्न सक्ने ओपनिङ ब्यालेन्समा भएका कुराहरूले मटेरियल मिसस्टेटमेन्ट गर्न सक्ने कुराहरूलाई के अरे एसई ओब्टेन गर्नुको लागि हामीले यी कुराहरू पर्फर्म गर्ने गर्थ्यौँ। त्यो के हो त भन्दाखेरि करेक्ट ब्रड फरवर्ड छ कि छैन अथवा डिस्क्लोजर एडजस्टमेन्ट गरेको छ कि छैन भन्ने कुरा। अर्को भनेको चाहिँ अप्रोप्रिएट अकाउन्टिङ पोलिसीको कुरा। अर्को भनेको पर्फर्म गर्छौँ एकभन्दा अथवा एकभन्दा बढी भन्ने कुरा गऱ्यौँ। अलग्गै फाल्टै टपिक के छ भन्दाखेरि मिसस्टेटमेन्ट इन ओपनिङ ब्यालेन्स भनेको छ है त।
Misstatement opening balances भन्नुको अर्थ if अडिटरले अब्टेन गर्यो audit evidence that opening balances contain misstatement could materially affect the current period financial statement, auditor shall perform additional audit procedure as appropriate in the circumstances to determine the effect on current period's financial statement। भन्नुको अर्थ यदि अडिटरले चाहिँ नि अडिटरले अब्टेन गर्नुपर्ने हुन्छ अडिट एभिडेन्सको, ताकि ओपनिङ ब्यालेन्सेसमा भएको मटेरियल मिसस्टेटमेन्टले चाहिँ could materially effect भन्ने कुरा हो। मटेरियल इफेक्ट the अहिलेको करेन्ट पिरियडको फाइनेन्सियल स्टेटमेन्ट गर्छ कि गर्दैन भनेर उसले चाहिँ एसए अब्टेन गर्नुपर्छ। त्यसको लागि अडिटरले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एडिसनल अडिट पर्फर्म गर्नुपर्छ appropriate circumstances, determine the effect on current period financial statement, right? अर्को भनेको छ हामीसँग इन्भेन्ट्रीको ओपनिङ ब्यालेन्सको कुरा गर्ने हो भने इन्भेन्ट्रीको ओपनिङ ब्यालेन्स भनेको छ ओभर हो कि अन्डर भ्याल्युड भनेको छ, इफेक्ट अन जिपी भनेको छ है। इन्भेन्ट्रीको ओपनिङ ब्यालेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ नि अब हामीले चाहिँ यसको इफेक्ट हेर्नु पऱ्यो नि त, अब्टेन गर्नु पऱ्यो यसको के त भन्दाखेरि चाहिँ एभिडेन्सको बारेमा। त्यही भएर यसको ओभर भ्याल्यु हो भने र अन्डर भ्याल्यु हो भने यसको इफेक्ट चाहिँ जिपीमा पर्छ नि त हो। यसलाई पनि के गर्नु पऱ्यो त अडिटरले भन्दाखेरि चाहिँ कन्सिडर गर्नु पऱ्यो। एडिसनल प्रोसेस लगाएर चाहिँ एज अ सर्कमस्टान्सको हिसाबमा चाहिँ नि करेन्ट इयर फाइनेन्सियल स्टेटमेन्टमा कतिको इफेक्ट पर्छ भनेर डिटर्माइन गर्नुको लागि। र material misstatement in current period financial statement, अर्थात् अघि चाहिँ हामीले चाहिँ एसए लगाएको थियौँ छ कि छैन भनेर होइन, एडिसनल अडिट प्रोसिजरहरू हामीले पर्फर्म गरेका थियौँ के के गर्नुपर्छ यो कन्फर्म गर्नको लागि भनेर। तर अहिले चाहिँ के भइसक्यो त भन्दाखेरि कन्क्लुड भइसक्यो क्या। सो मेन कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ auditors conclude that material misstatement exist in current period financial statement because of material misstatement opening balances है। ओपनिङ ब्यालेन्सेसको कारणले गर्दाखेरि करेन्ट इयर फाइनेन्सियल स्टेटमेन्टमा मटेरियल मिसस्टेटमेन्ट एक्जिस्ट छ अथवा मटेरियल इफेक्ट गरिरहेछ भन्ने कुरा अडिटरले कन्क्लुड गरिसक्यो भने auditor shall communicate the material misstatement with appropriate level of management and TCWG as appropriate NSA 450को आधारमा उसले कम्युनिकेट गर्नुपर्ने हुन्छ। अब कुरा रह्यो लास्ट टपिक हो। यो लास्ट टपिकमा चाहिँ अडिट कन्क्लुजन एन्ड रिपोर्टिङको बारेमा कुरा गर्नेछौँ। अडिट रिपोर्टिङ एन्ड कन्क्लुजनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ नि ओपनिङ ब्यालेन्सको कुरा गर्न खोजेका छौँ। यदि अनेबल भयो एसए अब्टेन गर्नुको लागि रिगार्डिङ the opening balances भनेको छ भने यो कन्डिसनमा हामीले एनएसए 705 अनुसार क्वालिफाइड अथवा डिस्क्लेमर दिन्छौँ। At the same time opening ब्यालेन्सकै बारेमा कुरा हुन्छ। ओपनिङ ब्यालेन्सेसले कन्टेन भयो material misstatement having material effect on financial statement, material misstatement पत्ता लाग्यो तर फाइनेन्सियल स्टेटमेन्टमा इफेक्ट गर्न खालको छ र not properly accounted, presented and disclose छ भने यो कन्डिसनमा हामीले 705 अनुसार क्वालिफाइड र एडभर्स दिन सक्छौँ, क्वालिफाइड ओर एडभर्स दिन सक्छौँ। फेरि पनि क्लियर के हुनु पऱ्यो भन्दाखेरि यदि एसए अब्टेन गर्न सकेन रिगार्डिङ the opening ब्यालेन्सको कन्डिसनमा भने क्वालिफाइड डिस्क्लेमर, होइन ओपनिङ मटेरियल मिसस्टेटमेन्ट पत्ता लागिसक्यो त्यो कन्डिसनमा मटेरियल इफेक्ट दिनु फाइनेन्सियल स्टेटमेन्टमा भने त्यो कन्डिसनमा हामीले हेर्नु पऱ्यो यो प्रेजेन्ट छ कि छैन भनेर, not presently accounted, presented and disclose भन्ने कुरा गरेको छ। यो कन्डिसनमा हामीले के गर्छौँ, क्वालिफाइड दिने कुरा गर्छौँ। अर्को भनेको छ हामीसँग कन्सिस्टेन्सीको कुरा, कन्सिस्टेन्सी अफ अकाउन्टिङ पोलिसी भनेको छ। अकाउन्टिङ पोलिसीको कन्सिस्टेन्सीको बारेमा कुरा गर्छौँ र यहाँ यो अकाउन्टिङ पोलिसीहरूलाई चाहिँ not consistently applied in relation to opening balances in accordance with applicable financial reporting framework अथवा changes in accounting policies is not properly accounted for or not adequately presented or disclosed in the current with accordance with applicable financial reporting भन्ने कुरा छ फ्रेमवर्क अन्तर्गत। भन्नुपर्दा यहाँ सिम्पल कुरा के हेर्नु पऱ्यो भने अकाउन्टिङ पोलिसीहरूलाई कन्सिस्टेन्सीले अप्लाई गरेको छैन, अर्को भनेको चाहिँ चेन्जेसहरूलाई चाहिँ नि प्रपरली अकाउन्टेड गरेको छैन अथवा डिस्क्लोज गरेको छैन अथवा प्रेजेन्टेड गरेको छैन एएफआरएफ अन्तर्गत भने यो कन्डिसनमा हामीले के लाउँछौँ त क्वालिफाइड अथवा एडभर्स ओपिनियन दिने गर्छौँ होइन। ओपनिङ ब्यालेन्सको सन्दर्भमा एउटा कुरा भयो, कन्सिस्टेन्सी अप्लाईको सन्दर्भमा एउटा कुरा भयो। सो दुईवटा कुराको बारेमा हामीले चाहिँ टोटलमा तिनवटा केसको कुरा गऱ्यौँ। हामीले सुरुको ओपनिङ ब्यालेन्सको केसमा एसए अब्टेन गरेन, क्वालिफाइड डिस्क्लेमर होइन। त्यसपछि अब मिसस्टेटमेन्ट पत्ता लाग्यो, त्यसको इफेक्ट यहाँ छ र त्यसको प्रेजेन्ट गरेको छैन, अकाउन्ट गरेको छैन भन्ने कुरा पत्ता लाग्यो भनेपछि क्वालिफाइड एडभर्स। र कन्सिस्टेन्सी चाहिँ नि हाम्रो कुरा ल्याकिङ भइरहेछ, कन्सिस्टेन्सीमा पनि तपाईँको not consistency apply छैन अथवा चेन्जेसहरूलाई अकाउन्टिङ पोलिसीहरूलाई प्रोपरली अकाउन्ट गरेको पनि छैन र डिस्क्लोज पनि गरेको छैन, प्रेजेन्टेड डिस्क्लोज गरेको छैन, त्यो कन्डिसनमा हामीले क्वालिफाइड अथवा एडभर्स दिने काम गर्छौँ। र एउटा क्वेसनको एउटा के सिनारियो देखेँ भने मैले एउटा हेर्दाखेरि जसमा एउटा अडिटर चाहिँ अपोइन्ट भएको रहेछ होइन, त्यसको नाम चाहिँ समथिङ मानव पङ्कज भन्ने होला। एउटा अडिटर चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अपोइन्ट भएको रहेछ, त्यसको नाम पङ्कज भयो, तर ऊ चाहिँ नि पहिलो पटक चाहिँ अपोइन्ट भएको रहेछ कुनै एउटा कम्पनीमा र पङ्कजले चाहिँ did not apply any audit procedure regarding the opening balances। किन भने उसले आर्ग्यु दिइरहेछ कि since financial statement were audited by the predecessor auditor, therefore he is not required to verify them भन्ने कुरा गर्छ। के यो उसको एप्रोच सही छ त भन्दाखेरि चाहिँ होइन है। नयाँ पोइन्ट भए पनि इनिसियल अडिटिङको कुराहरू भयो, यसमा ओपनिङ ब्यालेन्सेसको एपी गरेन भन्छ भने त्यो प्रोसिजरमा हामीले चाहिँ नि सुरुमा त मिनिङ लेख्नु पऱ्यो, के हो त इनिसियल अडिटिङ जुन भनेको, प्रिडेसर अडिट भनेको के हो, त्यसको मिनिङ लेख्नु पऱ्यो। त्यसपछि हामीले जुन अडिट प्रोसिजर भनेको थियो नि त, यी कुराहरू पर्फर्म गर्नुपर्छ ओपनिङ ब्यालेन्सको रेलिभेन्टमा भन्ने कुरा लेख्नुपर्ने हुन्छ। सो यो क्वेसनमा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ अडिटरको चाहिँ नि अथवा जुन अडिटरको एप्रोच छ त्यो एप्रोच चाहिँ सही भएन भनेर बुझ्नु पर्यो।